दुई तिहाइको हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ। 7-8 वर्ष अगाडि नै त हो हैन, हामी नै सबै थियौँ। नेकपा चाहिँ दुई तिहाइकै नजिकै नजिकै पुगेको हो। 3 वर्ष त चलाएकै होइन र, त्यही नेपाल 3 वर्ष त 31-32 महिना सत्ता चलाएकै हो। के केमा स्थिरता आयो त भन्ने क्वेसन पनि त्यो हुन्छ। अब अहिले पनि दुई तिहाई ल्याएको छ, त्यसका स्थिरता पैदा भइहाल्छ नेपालमा भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भन्दा देश निर्माणको निम्ति देशले भोग्न परेका समस्याहरू के के हुन् त भन्ने कुरामा चाहिँ ठोस रूपमा चाहिँ विषयवस्तु अगाडि आयो भने अनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हुन्छ। दुई तिहाई हुने बित्तिकै स्थिरता कसरी पैदा हुने भन्ने त त्यो मलाई त्यस्तो लाग्दैन। त्यो भनेको योजनाले गर्ने हो। हामीसँग योजना के बन्छ त्यो बेला बनेन। अब म हुन त म आफै त्यसकै पक्षकै भएँ भनौँ, दुई तिहाई मध्येको एउटा मान्छे म पनि भएको हुनाले। तर योजना निर्माण गर्ने कुरा र आवश्यकतालाई बोध गर्ने कुरा र जनताका तात्कालिक समस्यालाई सम्बोधन गर्ने कुरा के के हो भन्ने कुराको निर्कुल गर्न नसकेर यो देश सञ्चालन गर्नको निम्ति बनाइने योजनाहरू ठिक ढङ्गले बन्न नसकेकोले हो। अब अहिले अपेक्षा त्यही हो गर्ने। फेरि अब दुई तिहाई भयो त्यसमा भइहाल्छ भन्ने भन्दा पनि यसले ल्याउने योजनाहरू, यसले बनाउने कार्यक्रमहरू के के हो भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ। अब राम्रो नराम्रो त मैले यहाँ चाहिँ भन्न सक्ने कुरा भएन, तपाईँहरूले विश्लेषण गरिराख्नु भएको छ, गर्ने कुरा तपाईँहरूले नै हो सबै चिज होइन। तर हामी सबैले अपेक्षा गरेको के हो भन्दाखेरि यो सरकारले कमसेकम देशमा एक प्रकारको स्थिरता पैदा गरोस्।